सही दृष्टिकोणले हेर्ने हो भने मोबाइल फोन मानिसद्वारा मानिसकै लागि बनाइएको एउटा अद्भुतपूर्ण आविष्कार हो। यो कुरा तपाईँ हामी सबैलाई थाहा नै छ कि यस पृथ्वीमा जुन वस्तु, जुन चिजबाट मानिसलाई जो लाभ, जो फाइदा मिल्दछ, त्यही चिज, त्यही वस्तुबाट मानिसलाई यस पृथ्वीमा नोक्सान पनि उत्तिकै हुँदछ। आउनुहोस्, आजको यस भिडियोमा हामी यही मोबाइल फोनका बेफाइदाहरूको बारेमा जान्नेछौँ। फर्स्ट नम्बर बुँदामा रहेको छ आफन्तहरूबाट टाढा गराउँछ, डिस्टेन्स फ्रम रिलेटिभ। साँच्चै नै साथीहरू, जुन जमाना थियो, जुन युग थियो, त्यतिखेर मोबाइलहरू थिएनन्। त्यो बेलाको हाम्रो परिवारको सम्बन्ध, हाम्रो आफ्ना मित्रहरूको सम्बन्ध, त्यो एकअर्काप्रतिको वास्ता, एकअर्काप्रतिको माया, सद्भाव छुट्टै खालको समय थियो साथीहरू। जुन समयबाट यो मोबाइलको समय आयो, मोबाइलको युग आयो, सबैसँग मोबाइल फोन हुन थाले, त्यो समयदेखि अहिले हामी एकले अर्काप्रतिको त्यो वास्ता बिल्कुलै छैन साथीहरू। एकले अर्काप्रति गर्ने माया, एकले अर्काप्रति गर्ने संस्कार, त्यो भाव, त्यो प्रेम अहिले बिस्तारै टुट्दै गएको छ। यसको मूलभूत भनेको मोबाइलको कारण। मानिसहरू आफ्नो आफ्नो मोबाइलमा आफ्नै व्यस्तताका कारण आफ्नो परिवारलाई दिनुपर्ने समय त्यो दिइरहन पाएका छैनन् साथीहरू। नम्बर 2 मा रहेको छ स्वास्थ्यमा असर, हेल्थ प्रब्लम। केही रेकर्डका अनुसार मोबाइल फोनको टावरबाट निस्कने रेडियन्सका कारण ठुलो स्वास्थ्यमा असर गर्दछ। लामो समयसम्म कानको नजिकै लगेर मोबाइल चलाउँदा, मोबाइलमा फोन गर्दा त्यसबाट निक्लिने रेडिएसनले हाम्रो ब्रेनमा क्यान्सर हुने सम्भावना रहेको छ। यसकारण कानभन्दा 2 इन्ची डिस्टेन्स गराएर मोबाइललाई हामीले राख्यौँ भने 50% हामी त्यो रेडियन्सबाट बच्न सक्छौँ, त्यसको प्रभावबाट बच्न सक्छौँ। यस्तै मोबाइलबाट निस्किने, मोबाइलको डिस्प्लेबाट निस्किने ब्लू लाइटका कारण हाम्रो आँखामा डाइरेक्टली असर गर्दछ। यसका असरले हाम्रो आँखा कम देख्ने, आँखाबाट पानी रसाउने, आँखा चिलाउने जस्ता समस्याहरू देखिँदछ। साथीहरू, यस्तै धेरै समस्याहरू छन्, धेरै असरहरू गर्दछ यसले। हामीले दैनिक एउटा ह्याबिटको रूपमा मोबाइललाई हामीले हाम्रो अघिल्लो जेबमा या त हामीले यो छातीमुनिको जेबमा मोबाइललाई राख्नाले पनि हामीलाई धेरै असर गर्दछ। यसबाट इलेक्ट्रोम्याग्नेट रेडियन्स निक्लिन्छ। त्यो रेडियन्सले हाम्रो सिधा हड्डीलाई असर गर्दछ। यसमा हड्डीको क्यान्सर हुने सम्भावना धेरै छ र पुरुषहरूलाई नपुंसकता बनाउने यसको ठुलो असर देखिन्छ। यसैले साथीहरू, आफ्नो शरीरबाट मोबाइललाई अलि डिस्टेन्स गरेर राख्दा हामी आफैलाई फाइदाजनक हुँदछ। यसकारण यसले यस्ता धेरै किसिमका बेफाइदाहरू हाम्रो शरीरलाई गरिरहेको हुन्छ। नम्बर 3 मा रहेको छ समयको बर्बादी, वेस्ट अफ टाइम। यस साथीहरू, अहिलेको यो समय हामी मानव जातिको लागि एकदम इम्पोर्टेन्ट समय छ। हामीले यो इम्पोर्टेन्ट समय, यो अमूल्य समयलाई हामी एनी टाइम हाम्रो मोबाइललाई दिने गर्दछौँ। मोबाइल हाम्रो अभिन्न अङ्ग बनिसकेको छ। यसकारण हामीले मोबाइललाई एकछिन पनि छोड्न सक्दैनौँ। यसले हामीलाई एउटा लत लगाइसकेको छ कि हामी अनावश्यक रूपमा मोबाइलमा भएका मोबाइल गेमहरू, लुडो, पब्जी, क्यान्डी क्रस, रमी जस्ता गेमहरू खेलेर हाम्रो आफ्नो अमूल्य टाइमलाई बिताइरहेका छौँ। यस्तै अनावश्यक एपहरू चलाएर, सोसल मिडियाका ती एपहरू चलाएर, फेसबुक, ट्विटर, इमो यस्ता एपहरूमा हामी हाम्रो समयलाई यतिकै बर्बाद गरिरहेका छौँ। नचलाउने होइन, चलाउने हो, तर लिमिटले चलाउँदा अति राम्रो हुने थियो। हामीले समयको महत्त्वलाई बुझेर समयलाई आफ्नो गन्तव्यको काममा हामीले लगायौँ भने अवश्य हामी गन्तव्यसम्म पुग्नेछौँ। यदि हामीले हाम्रो समयको महत्त्वलाई नबुझेर हाम्रो समयलाई खालि हामीले मोबाइललाई दियौँ भने हामी कहिले पनि आफ्नो गन्तव्य, आफ्नो लक्ष्यसम्म पुग्न सक्ने छैनौँ। यसकारण मोबाइल हाम्रो टाइम वेस्ट गर्ने एउटा यन्त्र पनि हो। नम्बर फोरमा मैले लिएको छु गाडी दुर्घटनाको मुख्य कारण, मेन रिजन अफ एक्सिडेन्ट। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका अनुसार दुर्घटनाको मुख्य कारण मोबाइल रहेको छ। कुनै पनि सवारी साधनका चालकहरू जस्तै taxi driver, car driver, truck driver, auto driver, bike driver, Activa driver, कोही पनि XYZ अहिलेको यो समयमा सबैले आफ्नो साथमा मोबाइल राखिरहेका हुन्छन्। आफ्नो ड्राइभिङभन्दा ज्यादा मोबाइलमा ज्यादा ध्यान दिइरहेका हुन्छन्। यसमा प्रत्यक्ष अप्रत्यक्ष दुईटै रूपले काम गरिरहेको हुन्छ। प्रत्यक्ष रूपमा पनि ड्राइभरको ध्यान आकर्षण गरिरहेको हुन्छ, अप्रत्यक्ष रूपमा पनि मोबाइलले ड्राइभर चालकको ध्यानलाई आकर्षण गरिरहेको हुन्छ। यसकारण सबै ध्यान जति मोबाइलमा भएका कारण आकस्मिक दुर्घटना हुने गर्दछन्। यसले चालकलाई सँगसँगै त्यहाँ भएका अरूलाई पनि दुर्घटनाको एउटा पात्र बनाइदिन्छ। साथीहरू, यसकारण ड्राइभिङ गर्दा, रोड क्रस गर्दा यस्तो समयमा चाहिँ आफूसँग मोबाइल नचलाउँदा धेरै राम्रो हुनेछ। नम्बर 5 मा लिएको छु साथीहरू, पढाइमा असर, लुज स्टडी। साँच्चै नै साथीहरू, यस समयमा मोबाइल फोन नहुने कोही पनि छैन। खास गरी युवा जेनेरेसनमा सबैसँग मोबाइल हुनु एउटा आम कुरा हो, एउटा सामान्य कुरा हो। विद्यार्थीहरूले लामो समयसम्म मोबाइलमा बिताएका कारण उनीहरूले आफ्नो स्टडीमा त्यो समय दिन सक्दैनन् जुन जरुरत स्टडीमा पर्दछ। खास गरेर पढ्ने, होमवर्क गर्ने, लेख्ने बेलामा उनीहरूलाई मोबाइलको इफेक्ट त्यहाँ देखा पर्दछ। पढ्दाखेरि निद आउनु, आलसीपन हुनु, पढ्न मन नलाग्नु, पढ्दा मन अन्तै खेल्नु, मन अन्त अन्तै डाइभर्ट हुनु, यस्ता खालका समस्याहरू देखिँदछन्। यसकारण यो विद्यार्थीहरूको लागि धेरै ठुलो असर बनेको छ। यस्तै विद्यार्थीहरूले आफ्नो स्टडीमा, आफ्नो होमवर्कमा, आफ्नो क्रियाकलापमा दिनुपर्ने समय मोबाइललाई दिएका कारण एउटा यो बाधा पनि बनेको छ। नम्बर 6 मा लगेको छु मैले मोबाइल फोन एउटा झुट बोल्ने यन्त्रको रूपमा प्रयोग, स्पिक लाई। यस साथीहरू, तपाईँले सही सुन्नुभयो, मोबाइल फोन अहिलेको यो समयमा झुट बोल्ने यन्त्रको रूपमा धेरै प्रयोग भइरहेको छ। हामीले चलाइरहने, दैनिकी चलाइरहने फेसबुक, मेसेन्जर, इमो, वाट्सएप जस्ता सोसल मिडियाका यी एपहरूमा हामीले दैनिकी रूपमा हजारौँ झुट बोलिसकेका छौँ। झुट बोल्दा बोल्दा अहिले हाम्रो एउटा ह्याबिट, एउटा लत लागिसकेको छ कि हामी झुट बिना बाँच्न सक्दैनौँ। यसले हाम्रो गलत इन्फर्मेसन बाँटिरहेका छौँ। हामीले एकले अर्काप्रति धोका दिने काम गरिरहेका छौँ। यो वास्तवमा हाम्रो लागि सही चिज होइन। साँच्चै नै साथीहरू, हामीले मोबाइल फोनलाई झुट बोल्ने यन्त्रका रूपमा प्रयोग नगरी यसलाई एउटा असल यन्त्रका रूपमा प्रयोग गर्न जरुरी छ। एउटा हामीले सानो झुटका कारण पछि हामीलाई ठुलो असर पर्ने गर्दछ। साथीहरू, हामीले जानिसकेका छौँ कि मोबाइल फोनबाट जति हामीलाई लाभ, जति हामीलाई फाइदा मिल्छ, त्यति नै बेफाइदाहरू पनि मिल्दछ, त्यति नै बेफाइदाहरू पनि छन्। यसकारण आजको यस भिडियोबाट हामीले यो कुरा जान्नेछौँ कि यस भिडियोमा हामीले मोबाइल नचलाउनु भन्न चाहिँ खोजेको होइन, तर मोबाइलको प्रयोग सही टाइममा सही ठाउँमा यसको प्रयोग गरौँ, आवश्यकभन्दा ज्यादा प्रयोग नगरौँ भन्ने एउटा सन्देश मात्र हो। विशेष गाडी चलाउँदा, रोड क्रस गर्दा हामीले हाम्रो मोबाइललाई यसको प्रयोग कहिल्यै नगरौँ। ओके साथीहरू, यदि तपाईँले यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँको एउटा सब्सक्राइबले मलाई प्रेरणा मिल्नेछ, मलाई उत्साहित गराउनेछ कि यस्ता भिडियोहरू फेरि फेरि म ल्याएर आउन सकूँ। हस्त, धन्यवाद।